नमस्कार, म दामोदर शर्मा। म आज कक्षा 11-12 को मूल्याङ्कन पद्धति सम्बन्धमा यो नयाँ अपडेट ल्याएर आएको छु। भर्खरै लेटर ग्रेडिङ पद्धति कार्यान्वयनको लागि सहयोगी पुस्तिका भनेर पाठ्यक्रम विकास केन्द्रले प्रकाशन गरेको छ र यसकै आधारमा रहेर अब नतिजा प्रकाशन गर्नुपर्ने भएको हुँदा यसमा भएका केही नयाँ कुराहरूलाई म यहाँहरूमा सेयर गर्न गइरहेको छु। यो लेटर ग्रेडिङ पद्धति 2078 ले भने अनुसारको यो आठवटा ग्रेडिङमा हामीले नतिजा प्रकाशन गर्नुपर्ने र यसको लागि इन्टरनल र एक्सटर्नलको हकमा ग्रेड दिने सिस्टम जुन छ त्यो अहिले अलिकता फरक भएको छ। डब्लुजिपी निकाल्नुपर्ने र डब्लुजिपीकै आधारमा फाइनल ग्रेड र जिपिए निकाल्नुपर्ने भन्ने निर्देशिकाले निर्देशन गरेको हुँदा सोही अनुसारको गर्नुपर्ने देखिन्छ। जस्तो अहिले नयाँ के भयो भने डब्लुजिपीको आधारमा 3.61 देखि 4 सम्मको लागि A+ दिने अथवा यो खालको नयाँ फाइनल ग्रेडको लागि फाइनल ग्रेडको रेन्ज यो डब्लुजिपीको रेन्जबाट निकालिन्छ र फाइनल ग्रेड निकाल्नुपर्ने भन्ने निस्केको छ भने एउटा। अनि जिपिए निकाल्दाखेरि पनि यो इन्टरनलको डब्लुजिपी र एक्सटर्नलको डब्लुजिपीहरू जोड्दै जाने जम्मै विषयको त्यसलाई टोटल क्रेडिट आवरले भाग गरिसकेपछि जिपिए निस्किन्छ। नयाँ यो नै हो। कक्षा 11-12 को हकमा पनि यही नै लागू हुने हो। कक्षा 11-12 मा पनि स्पष्टसँग निर्देशन दिइसकेको हुँदा सोही अनुसार गर्नुपर्ने देखिन्छ र यही काम गर्नको लागि सहजता प्रदान गर्ने उद्देश्यले मैले योभन्दा अगाडि नै निर्माण गरेको कक्षा 11-12 को मूल्याङ्कन पद्धतिमा केही परिवर्तन गरी तयार गरेको छु। आवश्यकता भएपछि सरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यो निशुल्क छैन। यो मोडेलमा ग्रेड सिट निस्किन्छ। यसमा म सरहरूलाई र बनाएको सफ्टवेयरको बारेमा म सरहरूसँग एकछिन छलफल गरेँ। सर्वप्रथम यो खोलिसकेपछि हामी यसमा यहाँ परीक्षा वर्ष राख्नु पर्यो र यो जहिले पनि फाइनलमै राख्नुपर्ने हुन्छ। स्कुलको इमेल आइडी राख्नु, स्कुलको फोन नम्बर राख्नु, यो सर्टिफिकेट प्रयोजनको लागि चाहिने भएको हुँदा स्कुल कोड, यी तिनवटा कुराहरू सर्टिफिकेट प्रयोजनको लागि चाहिने भएको हुँदा यसलाई अनिवार्य रूपमा भर्नुहोला र यो पेजमा अन्यत्र केही गर्नु पर्दैन। दुई यहाँ परीक्षा वर्ष राख्नुहोस्, यहाँ परीक्षा फाइनलमै राख्नुहोला र इन्ट्रीमा गएर हामी यहाँ विद्यार्थीको नाम यहाँ मैले पहिले नै भरिसकेको छु, विद्यार्थीको नाम अनि त्यसै गरी registration number, symbol number, date of birth, उसको चाहिँ जेन्डर कुन हो त्यो राख्ने, अनि सब्जेक्ट कोड लेख्ने, थ्योरी र इन्टरनल भनेको छ, एक्सटर्नल र इन्टरनलको कोड सब्जेक्ट कोड राख्ने, अनि यसमा अङ्क दिने। जस्तो सहभागिता बापत 3 हो, 3 अङ्कको हामी 3 नै दिन सक्छौँ। मैले दोस्रोमा राखेँ, 3 मध्येमा 1 2 3 कति दिने, मैले 2 नै दिएँ मानौँ। परियोजनामा 6मा हामीले 5 दियौँ मानौँ। विषयगत मूल्याङ्कनहरू छ 10 अङ्कको, यो 10मा मैले 8 दिएँ। सुनाइ बोलाइ भन्ने छ, पाठ्यक्रमले निर्देशित गरेको छ। अब प्रथम त्रैमासिक 75 मार्क्सको हुन्छ भन्ने छ र 75 मार्क्सकोमा विद्यार्थीले कति अङ्क ल्यायो मैले त्यहाँ नै राखेँ, 75मा 70 ल्यायो। र दोस्रो त्रैमासिकमा उसले मानौँ 65 मात्रै ल्यायो भने उसको जम्मा मार्क्स 21 हुन गयो, किनभने यसबाट यो प्रथम त्रैमासिकबाट 3 अङ्क मात्र जोडिन्छ र दोस्रो त्रैमासिकबाट 3 अङ्क मात्र जोडिन्छ र यो हामीले हिसाब गर्नु पर्दैन, यसमा यो आफै अटोमेटिक भइहाल्छ। यसै गरी हामी अन्यत्र पनि इन्ट्री यहाँ सब्जेक्ट कोड राख्छौँ, एक्सटर्नलको, यहाँ इन्टरनलको राख्छौँ। यस्तै गर्दै हामी सबै चिजहरू कम्पलसरी सब्जेक्ट भयो अनि म्याथ अथवा सोसल जुनसुकै भए पनि हामीले कोड मात्रै चेन्ज गरे पुग्छ। अनि ऐच्छिक प्रथम, ऐच्छिक द्वितीय, ऐच्छिक तृतीय, त्यसै गरी एक्स्ट्रा सब्जेक्ट छ भने एक्स्ट्रा सब्जेक्ट पनि हामी भरिदिन सक्छौँ। र यहाँनिर उसको बुवाको नाम लेख्नु पर्यो, मम्मीको उसको मदर्स नेम, अनि उसको एड्रेस लेख्नु पर्यो र ग्रुप कुन ग्रुप हो, ग्रुप राख्दा उता हामीले एक्जाम एडमिसन कार्ड दिन चाहिँ सजिलो हुन्छ। यसमा यति मात्रै गर्नुपर्ने, यति गरिसके सकियो। अब त्यसपछि हामी लेजरमा जान्छौँ। लेजरमा गइसकेपछि खाली हुन्छ यो, यसलाई हामी रिफ्रेस गर्छौँ। हाम्रो रिजल्ट तयार भइसकेको छ। यो इन्टरनल थ्योरीको हाम्रो यति आयो, एक्सटर्नलको भन्नु पर्यो है, एक्सटर्नलको यति आयो र इन्टरनलको यति थियो र ग्रेड यति थियो भने फाइनल ग्रेड चाहिँ यो निस्किएको छ। यसको आधारमा हाम्रो लेजर तयार भएको छ। अब यसलाई हामी क्लियर गरेर राख्न पनि, क्लियर गर्ने बित्तिकै यो खाली हुन्छ र रिफ्रेस गर्यो भने फेरि थपिन्छ। यो कहिलेकाहीँ समस्या पऱ्यो भने रिफ्रेस गर्ने र बन्द गरेर राख्दा ठुलो फाइल हुने भएको हुँदा क्लियर गरेर राख्दा पनि हुन्छ। त्यसै गरी अब यसबाट फर्किसकेपछि हामी जम्मै कामहरू गर्न सक्छौँ। यसमा अर्को ट्याबमा सब्जेक्ट भन्ने छ। अब सब्जेक्टहरूमा अरू कुनै थप गर्नुपर्ने भए थप गर्दा हुन्छ। यहाँ भएका बाहेक अन्य कुनै भए, यहाँ जस्तो कक्षा 12 को नमिलेको छ, यो कक्षा 12 का यिनी सब्जेक्टहरू होइनन्, तपाईँहरूले यसो थप्न सक्नुहुन्छ। यतिमा थोरै मात्रै यहाँ सच्याएको छ, सरहरूले आफै सच्याउन सक्नुहुन्छ यसलाई, यो एडिटेबल छ। अनि त्यसै गरी रुटिनको हकमा हामी रुटिन यसमै तयार गर्न सक्छौँ। यसमा ग्रुप कुन ग्रुपको कति कति गति र यो परीक्षा सञ्चालन हुने मिति र विषय भर्न सकिन्छ। यसमा ग्रुप वाइज विषयहरू हामी भर्न सक्छौँ यसमा र मिति भर्न सक्छौँ। यो भरिसक्यो भने यसलाई प्रिन्ट गरेर राख्न पनि सक्छौँ र हामीले दिने विद्यार्थीलाई कार्ड दिन्छौँ, एक्जाम कार्ड, त्यसमा चाहिँ पनि यो अटोमेटिक प्रिन्ट गर्न सकिन्छ। यहाँ एक्जाम स्टार्ट डेट यो चाहिँ भर्नुपर्ने हुन्छ हामीले। त्यसै गरी यो गरिसकेपछि हामी एडमिट कार्ड दिन सक्छौँ। एडमिट कार्डमा यो मोडलमा आउँछ, फोटो राख्नुपर्ने भए पनि फोटो राख्न सकिन्छ। एडमिट कार्ड हामी दिन सक्छौँ र ग्रुप जुन ग्रुपको हो त्यही उसकै विषय उता हामीले जे भरेका छौँ त्यही अनुसारको फरक फरक विषयको प्रिन्ट हुन्छ। एउटा पेजमा 3वटा प्रिन्ट हुन्छ र हामी सिधै प्रिन्ट एकैचोटि जम्मै 15 जनाको एकैचोटि प्रिन्ट गर्न पनि सक्छौँ अथवा एउटा पेज मात्रै प्रिन्ट गर्न पनि सक्छौँ। यहाँ चाहिँ रोल नम्बर 1 राखिसकेपछि 1 1 4 6 3 सम्म एउटा पेजमा हुने भएको हुँदा 4 त्यसरी पनि गर्न सक्छौँ भने जम्मै अल पनि गर्न सक्छौँ। कुन पेज चाहियो त्यही अनुसार हामी प्रिन्ट गर्न सक्छौँ। कक्षा छान्नुपर्ने हुन्छ, कक्षा छानेर 12 को भए 12 को, 11 को भए 11 को हामी गर्न सक्छौँ। यो भयो एडमिट कार्डको हकमा। यी 12 को इन्ट्रीको हकमा पनि त्यही नै हो। कक्षा 12 को लागि पनि हामी फर्स्ट टर्म सेकेन्ड टर्मको लागि हामी गराउन सक्छौँ यसमा र लेजरको हकमा पनि कक्षा 12 को यसमा छ, यसलाई हामी प्रयोग गर्न सक्छौँ। अनि रिजल्ट प्रकाशन गर्नुपर्ने भयो भने हामी यसमा आएर रिजल्ट प्रकाशन गर्न सक्छौँ। कक्षा कतिको रिजल्ट गर्नुपर्ने त्यही अनुसार यहाँ हामीले धेरै नभरेको हुँदा नदेखिएको, सो एकजना दुईजनाको मात्रै भरेको छ। ऱ्याङ्किङ पनि दिइहाल्छ अहिले। ऱ्याङ्किङ दिनु परेन भने यहाँ रिमार्क्स राख्नुहोस्, ऱ्याङ्किङ आउँदैन। त्यसै गरी अब यो ग्रेड पोइन्टको सरी ग्रेड सिटको ब्याक साइडमा यो प्रिन्ट गर्नुपर्ने भन्ने छ, यो ग्रेड डिस्क्रिप्टर। अनि जस्तो जिपिए भनेको sum of the weighted grade point divided by total credit hour भनेको छ। अनि फाइनल ग्रेड भनेको weighted grade point of theory plus weighted grade point of internal divide by credit hour भनेर यो अहिलेको नयाँ चिज यही हो र यो हामीले प्रत्येक ग्रेड सिटको पछाडि चाहिँ छाप्नुपर्छ। त्यसै गरी अब ग्रेड सिटको हकमा ग्रेड सिटमा गइसकेपछि हामीले कक्षा छान्नुपर्ने हुन्छ। कक्षा 11 अथवा 12 कुन कक्षा हो, यहाँ रोल नम्बर राख्नुपर्ने हुन्छ। जस्तो हामी एक रोल नम्बर राख्यौँ, राख्ने बित्तिकै आफै आइहाल्छ जम्मै चिजहरू। यो प्रिन्ट जस्तो उसको एक्स्ट्रा सब्जेक्ट थियो भने आउँछ, थिएन भने आउँदैन। यो चाहिँ सिङ्गल गर्नु छ भने प्रिन्ट सिङ्गल गर्नु, प्रिन्ट टु कतिसम्म गर्नुपर्ने छ यसमा 5सम्म गर्नु छ भने यसमा 5 राखेर प्रिन्ट गर्न सक्नुहुन्छ। र होइन जम्मै टोटल 15 जना विद्यार्थी छन्, प्रिन्ट अल गर्नु छ भने एकैचोटि तपाईँ गर्न सक्नुहुन्छ। यहाँ एउटा थप्नै पर्ने कुरा के भने इक्जाम इयर चाहिँ राख्न नबिर्सिनु होला। अनि कहिलेकाहीँ हामीलाई ग्रेड सिटको टर्मिनल ग्रेड सिट दिनुपर्ने अवस्थामा हामी यसमा जानुपर्ने हुन्छ र होम पेजमा गएर पहिले कुन टर्म हो यो टर्म चाहिँ छान्नुपर्ने हुन्छ, अन्यथा यो जहिले पनि फाइनलमै राख्नु होला। टर्मको रिजल्ट ग्रेड सिट दिने बेलामा मात्रै हामी के गर्छौँ त भन्दा यहाँ चाहिँ यसरी आउँछ। यसको प्रक्रिया त्यही नै हो, टर्मको हकमा टर्मको ग्रेड सिट हामी दिन सक्छौँ, अन्यथा यसलाई फाइनलमै राखिराख्नु होला। त्यसै गरी सर्टिफिकेट पनि हामी प्रिन्ट गर्न सक्छौँ, यसमा केही पनि छैन। पुरानोको लागि पनि हामी दिन सक्छौँ भने नयाँको लागि पनि हामी दिन सक्छौँ यसबाटै। र यसबाट जम्मै कुराहरू हामीले उता इन्ट्रीमा भरेका कुराहरूको आधारमा यो प्रिन्ट हुन्छ र एक पेजमा राम्रो एक पेजमा प्रिन्ट हुन्छ। यहाँनिरबाट हामी काटेर यो अफिस कपी र यो विद्यार्थीलाई दिने कपीको रूपमा हामी प्रयोग गर्न सक्छौँ। यो प्रभावकारी देखिएको छ पछिल्लो समयमा। त्यसै गरी यसपटक नयाँ भनेको लोगो राख्न र लोगो चेन्ज गर्न हामी सक्छौँ। लोगो रिसेट भन्ने बित्तिकै पुरानो लोगो हामी चाहिँ हटाउन सक्छौँ। पुरानो लोगो चाहिँ रिमुभ गरियो। अब नयाँ लोगो राख्नको लागि लोगो इन्सर्टमा जाने, मानौँ यो लोगो राखौँ, लोगो राखिसकिएको छ। अब यो लोगो आफ्नो विद्यालयको लोगो तपाईँ आफै चेन्ज गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।